हेलो साथीहरू, welcome to my new day new vlog। आज पनि म हजुरहरूको माझमा नयाँ भिडियो लिएर आइसकेँ। अनि आज चाहिँ मैले बिहान पनि भ्लग स्टार्ट गरेँ। देख्न सक्नुहुन्छ मेरो अनुहार कति कपालमा तेलै तेल आएर बसेको छु क्या, अहिले नुहाउनु पर्छ नि त। अनि नुहाइधुवाइ गर्नुपर्छ। आज त शनिबार। हेलो हेलो भनिदेऊ सृष्टि, हेलो भन नि त, हेलो भन्न, हेलो भन, हेलो।
हेलो। हेलो।
मम्मी पनि हेलो भनिदिनु ल, भन्नु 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 न। होमवर्क गऱ्यौ तिमीले? अलिक बस न, बस न। होमवर्क गऱ्यौ? गरे आएन? पढ्नु पर्दैन? आइज त पनि आइज, आउँदैनस्? नआउने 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 भाग। के गर्ने अब? बोला ल्याऊ जाऊ, बोला ल्याउ न। आज शनिबार, आज मेरो काम एक ठाउँ, दुई ठाउँ, तिन ठाउँ, म मान्छे चार ठाउँ। आज शनिबार लुगा धुनु पर्यो भनेर निकालेको। आमामामा लुगै थिएन भाइ, लुगै थिएन भाइ। आमा अझ कति धेरै लुगै लुगा लुगै लुगा। देख्न सक्नुहुन्छ कोठाको हालत नि यस्तो भएको छ, ओछ्यानधरि उठाउनु भएको छैन मैले। My God. अब चाहिँ म लुगा धुन्छु, देख्नु सक्नु। आधी चाहिँ लुगा निचे अनि आधी भिजाएर राखेको छु, बाको लुगा चाहिँ भिजाएर राखेको छु। अनि अब लुगा धुन्छु अनि फेरि भेट। खुवाइदिएन, खुवाइदे, कोच्याइदे। फाइनल्ली साथीहरू मैले चाहिँ लुगा पनि धोएर सकेँ, देख्न सक्नुहुन्छ। एक बाल्टिन एक आरी लुगा पनि धोएर सक्यो। अनि उहाँ म्याडम चाहिँ मिस मिस के गर्दै होइसिन्छ हजुर? नमस्ते गरिदेऊ न त, दुई हात जोडेर, ल राखेर दुई हात जोडेर सन्चै हुनुहुन्छ भन्थ्यो। मेरो मिस, मेरो छोरी। अनि हाम्रा दुईवटा बुढाहरू पनि त हुनुहुन्छ। अनि साँच्चै तपाईँहरूलाई चाहिँ म मेरो प्यारी आज आउनुभएको नयाँ पाहुनासँग भेटाउँछु। उहाँ चाहिँ आज बिहान 5 बजे आउनुभएको होइन, भर्खरकै सानो सानो हुनुहुन्छ, भर्खर आउनुभएको उहाँ चाहिँ बिहान 5 बजे आउनुभएको। मुचु आइ सानो, ओ उठ न उठ, कति सुतेको, उठ न उठ, उठ न उठ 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 न उठ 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 उठ, हो हो हो, उठ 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 उठ। देखो कति राम्री छ, कति लाम्ली छ, लाम्ली छ, लाम्ली लाम्ली। आज बिहान भर्खर आउनुभएको उहाँ चाहिँ बिहान उहाँले उठाउनु भएको आज हामीलाई बिहानै चाहिँ 4:30 बजीतिर उठाउनु भएको। कस्तो ढाड दुखिरहेको छ। अनि म चाहिँ लुगा धुने ठाउँ खोज्दै, ए लुगा धुने भन्दा सरी, लुगा पखाल्ने ठाउँ के भयो आज, लुगा सुकाउने ठाउँ खोज्दै हिँड्दैछु कि नजिक आइज, लुगा सुकाउने ठाउँ खोज्दैछु क्या। हेर्नु न अब हिजो दिदीले लुगा धुनु भएको। अनि डोरी चाहिँ एकदम सबै देख्न सक्नुहुन्छ, प्याक छ, प्याक छ। अनि म सोचिरहेछु लुगा कहाँ गएर सुकाउनु। अब यहाँनिर भर्खर यसो सुकेको लुगाहरू चाहिँ साइड लगाइदिनु भन, कहाँ भन्नु न, भन्नु न। त्यो डोरी त होइन, अब बाँध्न आँटेको मैले। अब लुगा सुकाउने होइन त, सिसी तर्मा भएर सुकाउने होइन हो, तर्मा लुगा सुकाउनु साथ लाग्दिने हो।
सरी तिमी। अब म चाहिँ सुकाउँछु, डोरी बाँध्छु, डोरी खोजेर। अनि देख्न सक्नुहुन्छ म चाहिँ नुहाइधुवाइ गरेर बसिसकेँ। मेरो कपाल पनि सुकिसक्यो, जिङ्रिङ्ग भूत देखेको छु। अनि अब चाहिँ खासै काम पनि केही छैन, काम पनि केही छैन भने के भन्नु, भर्खर भैँसीलाई खोलिदिएँ। अनि पैसाले खोलिसकेको छ, घाँसपात गर्नु पऱ्यो। अनि आज चाहिँ छुट्टीको दिन यसो चटपटे बनाएर खाऊँ भन्ने सोचिरहेको छु, तर त्यो पनि जाँगरमा भर पर्छ। जाँगर लाग्यो भने मात्रै बन्छ, जाँगर लागेन भने बन्दैन। हाम्रा बुढाहरू, बुढा यी बुढी ती बुढा, यो बुढा उता परको बुढी, अनि ऊ यहाँनिर डोकोमा छिन् बुढी, बुढा बुढी छन् हौ धेरै। तिनीहरूलाई स्याहार सुहार गर्नुपर्छ, बहुत गाह्रो छ जिन्दगी भन्ने रे। गाह्रो छैन, एकदम सजिलो छ। आज छुट्टीको दिन यिनीहरूसँग टाइम बितिरहेको छ। अब चाहिँ जाने हो रुममा। रुमको हालत हेर्नु है, मैले ओछ्यानधरि उठाएको थिइनँ, किन उठाउनु फेरि गएर सुत्नु परिहाल्छ भनेर क्या खासमा चाहिँ। अब जाउँ कोठातिर। देख्न सक्नुहुन्छ मलाई, म अब रेडी भइसकेँ, सिन्दुर लगाएर टिक्की लगाएर। अनि सरी, अघि चाहिँ मैले भनेको थिएँ मलाई जाँगर लाग्यो भने म चटपटे बनाउँछु भनेर। मलाई जाँगर त लाग्यो, तर चटपटेको लागि होइन, पानीपुरीको लागि। अनि पानीपुरीको लागि चाहिँ अब खुर्सानी पिस्न थालेँ, अलिकति धनियाँ र खुर्सानी पानीमा हाल्दा मिठो हुन्छ नि त, पिरो पिरो, अनि धनियाँको मगमग बास्ना आउँछ। मम्मी चाहिँ फेरि आउनु छैन है, हरिण मम्मी हरिण जानुभएको थियो, पानीपुरी लिन जानुभएको, पानीपुरी भन्नाले नानीको नाक्चन जानुभएको थियो, पानीपुरी लिएर आउँछु भन्नुभएको छ। अब म चाहिँ यो मसला पिनिसकेर पानीपुरी फुलाउने बेलामा भेट्छु। देख्न सक्नुहुन्छ हामीले चाहिँ पानीपुरी पनि फुलाइसक्यौँ। ऊ खाँदै चाहिँ यसले नाक छेडेर आएको देखाइँदैन, नाक छेडेको देखाइँदैन।
हाई गाइस भन्थे।
तर रोइस कि रोइनस्? मुन्ट होला न, रोइस कि रोइनस्? रोक। अनि यस्तो नि मान्छे नि नाक छेड्न जाने रे आफै। ए सबै खाने हो? हो डन हो। ए, कस्तो राम्रो देखाएको साँच्ची यसलाई। मम्मी पनि पानीपुरी खाँदै हुनुहुन्छ, पानीपुरी टन्नै छ त। अब पानीपुरी खाने हो, मलाई नै नानी एउटा फुटाएर नफुटाकन दिने पानी चाहिँ पानी हालिदिने, छोड म चोप्छु। भयो भयो हजुर। अह साथीहरू, ए यो चढ्नै सक्दिनँ हौ म त। हामीले चाहिँ पानीपुरी खाइसक्यौँ। मैले धेरै बनाएको थिइनँ क्या पानीपुरी। अब मतलब 3, 3:30, 4 बजिसक्यो। अनि अब बेलुकातिर पानीपुरी खाँदा चाहिँ के हुन्छ भने घाँटी समाउने, अब अहिलेको रोग चलिरहेको छ नि त, बिरामी घाँटी समाउने, रुगा लाग्ने, त्यही कारणले गर्दा चाहिँ मैले थोरै पानीपुरी बनाएको थिएँ। थकाइ लाग्यो साँच्चै यति हिँडेर। अनि यसो यहाँनिर काम थियो। हामी नन्द भाउजू यता हेरिदिनु त, हामी नन्द भाउजू कहाँ आएको अरे?
टमाटर बारी।
मकैबारीमा क्या, मकैबारी मकै चोर्न आइदिनु, मकै चोर्न।
ए सरी, मकै बारी। अँ, मेरै बारी हो।
यो पनि तपाईँहरूको हो?
अँ, सबै उता मुनिसम्म।
उहाँको बारी हो अरे। तै पनि केही छैन, म भाउजू चुपचाप जान्छु, म पिसाब हेर्न जान्छु तर
म पिसाब गर्न जान्छु।
सरी, म यसो मकैबारी हेरेर आउँछु भनेर गएर के गर्ने, मकै चोर्ने।
म के चोर्ने?
अनि मकै चोरेर जाने, घर गएर पोलेर उसिनेर भुटेर खाने। गाई साथीहरू कृपया उहाँलाई मकै चाहिए, सरी होइन, तपाईँहरूलाई मकै चाहिएमा उहाँहरूलाई अर्डर गर्न सक्नु हुनसक्छ।
पक्का।
नम्बर 980040 42, यति होला।
98 040 छैन।
छैन 42 भनेपछि बुझ्नु है। के भयो? बाल्टिङ भरियो, उहाँ पर दुईवटा के भन्छ त्यसलाई, किरेट भरियो, 5:30 पनि भयो, घर जाने बेला पनि भयो, अरू के के भयो, घर गएर आगो फुक्ने बेला भयो होइन? हजुर, उहाँ हरिण सप्ताहमा आरती भइरहेछ।
आरती भइरहेछ। अयो my God, घर जानु पर्ने छ।
मेरो मितिनीले के, मितिनीको नाम त भन्नु हुँदैन नि त, अनि मेरो नाम रोशनी, अनि त्यसपछि घामबाट लाइट आइरहेको थियो, अनि छ्या घामबाट कस्तो मितिनी आएको आइछन् भने जस्तै कि।
यस, घामबाट मितिनी आएको आयो हुनुहुन्छ मितिनी। यस्तो घर नभएको ठाउँमा, यस्तो बाँसघरी भएको ठाउँमा हामी आइरहेछौँ। भर्यो होइन त किरेट, अब किरेट भर्यो, घर जानु पर्ने हुन्छ। ढिलो पनि भइसक्यो, एकदम ढिला भइसक्यो, ढिलो ढिलो धेरै काम बाँकी छ घरमा गएर। देख्नु ए उल्टो भयो क्या, म पनि देख्न सक्नुहुन्छ मेरो किरेट भरिएको छ। यता चाहिँ जाने त्यो उखाल्नु पर्दैन, त्यो बाहिर निकाल्नु पर्दैन, त्यही हो। फाइनल्ली मेरो घर जाने दिन आयो भनिदिएर के। अहिले कुन गीत चलेको अरे त्यो के भन्ने हो भन? त्यो त एसईमा फेल भएछ भने बिहे गरेर पठाइदिन्छु भन्छ, अनि के गीत हो नि त्यो? पञ्चे बाजा बेहुलीको भेषैमा भन्ने गीत क्या के हो गीतको नामै आएन मलाई, गीतको नाम कमेन्ट गरिदिनु नि त।
मैले नि सुन्दा सुनेको छु, तर मलाई नि आएन।
मैले पनि सुनेको थिएँ अघिसम्म मैले गाइरहेको थिएँ क्या, बिर्सेँ। अब हामी चाहिँ घर जान्छौँ।
ल यहाँ हाल्नु आदि
हाल्नु हाल्नु खै हेरौँ। ऊ टमाटर चाहिन्छ भने सम्पर्क गर्नु होला, एक झोला।
हाल्नु नि ल बेटी।
फाइनल्ली हामी चाहिँ अन्टीलाई छोडेर घर जानु लाग्यो। अन्टी जानु सोध्नु त, घाँस काट्नु जानु।
खोइ मम्मी, मम्मी आउनु जाम।
जाम जाने दिन आयो पञ्चे बाजा बेहुलीको भेषैमा। मेरो अच्छा अघिसम्म भरिएको बाल्टिङ अहिले आधी भयो, कृपया बाल्टिङ भरिदिनु होला।
मस्तको टमाटर रहेछ
किन हात धुन कि घर गएर खान?
हाल्दैन, कुहिएको टमाटर हाल्यो कि
हात धुनलाई बिचरा खल्तीमा टमाटर हाल्दै भइसिन्छ। Very good, very good, bye bye टमाटर।
सबैले हाल्नु भयो हाल्नु।
ओ ओ ओ के कुदो,
त्यो मुसे मुसा खानु भने
मुसा होइन त्यो त, छेपारो, रङ फेर्ने छेपारो कुदेको।
दुई जिब्रे मान्छे जस्तै छेपारो भन्नु न।
दुई जिब्रे मान्छे जस्तो छेपारो कुदेको छ। फुत्तुको फुत्तुक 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 अहिले नपरेको।
मम्मी गएको हामी
बाई बाई। अब हामी चाहिँ घर जाने, छिटो छिटो कुद्दै कुद्दै होइन त, ढिलो भयो।
पानी खाने
पानी खाने खोइ छ, पानी रहेछ खाने, पानी भनेर खानुपर्छ।
खाने सोधेको क्या
अब चाहिँ हामी घर जाने।
पानी त खानु।
म चाहिँ घर आइसकेँ अनि भिडियो चाहिँ अब लामो लामो पनि होइन, ठिकै भएको छ। अनि आज हामीलाई भिडियो एडिट गर्न भइरहेको थिएन, त्यही भएर आज मैले भिडियो छोटो हालेँ। अनि के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। Thank you for watching my video, bye.